भने हिन्दू समाजमा तीनटा कुराको निम्ति विवाह गरिन्छ। यो मैले भनेको होइन, उनीहरूको शास्त्रहरूले भनेको कुरा हो। पहिलो कुरा, धर्म कमाउनका निम्ति विवाह गरिन्छ हिन्दू समाजमा। जसले बिहे गर्दैन त्यो पापी हो। दोस्रो, धर्म के को निम्ति गरिन्छ? पुत्र लाभको गरिन्छ विवाह, पुत्र लाभको निम्ति। महिला पाउनका निम्ति विवाह गरिँदैन, शास्त्रमै छैन। विवाह किन गरिन्छ? हिन्दू शास्त्रमा पुत्र लाभको निम्ति गरिन्छ। अनि तेस्रो स्थानमा छ यौन कर्मको निम्ति गरिन्छ। तीनटा उद्देश्य छ। नेपालमा महिला सम्बन्धी बहस धेरै कमजोर भएको थियो, छ अहिले पनि। सङ्ख्यामा गन्ती गर्यो भने एउटा नारी भन्ने पत्रिका निस्किँदो रहेछ नेपालमा। त्यसले प्रशस्त सुनका गहनाको प्रचार गर्दो रहेछ अनि त्यसले प्रशस्त फेसनका प्रचार गर्दो रहेछ र कुन चाहिँ राम्री केटी हो चिन भनेर त्यसले फोटो छाप्दो रहेछ। तर त्यसबाहेक जुन त्यो विशुद्ध एउटा माल रहेछ, बिकाउको चिज रहेछ त्यो पत्रिका, त्यो बाहेक आधा जनसङ्ख्याभन्दा बढी महिलाहरू छन्। अब सबभन्दा सुन्दर गीत लेखेँ भन्ने गीतकारहरूले पनि महिलाकै बारेमा गीत लेखेका छन्। होनहार प्रेमीहरूले पनि सबभन्दा बढी प्रेम मैले महिलाहरूलाई गरेको छु भनेका छन्। तर उनीहरूको बारेमा कसैले पनि उनीहरूको मुक्तिको सन्दर्भमा छलफल चलाउने वैचारिक पत्रिका चाहिँ निकाल्दा रहेनछन्। त्यस्तो शून्यता यहाँ थियो। त्यो शून्यतालाई चिर्नका निम्ति केही युवा महिला साथीहरूले यो जो प्रयत्न गर्नुभएको छ त्यसको निम्ति म उहाँहरूलाई शुभकामना बधाई दिन चाहन्छु। यो प्रयत्नलाई हामी सबैले सघाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही सघाउने सन्दर्भमा म पनि यहाँ उपस्थित छु। अब हाम्रो युनिभर्सिटी खर्लप्पै यहाँ आइपुगेको छ। मित्र प्रोफेसर मित्र युवराजजी हुनुहुन्छ, नारायणीजी हुनुहुन्छ। उहाँहरूले युनिभर्सिटीमा के पढाउनुहुन्छ भन्ने कुरा उहाँहरूले यहाँ भनेर जानुभयो। अब उहाँहरूले जे जान्नुभएको छ, उहाँहरूलाई नेपालको युनिभर्सिटीले जे सिकाएको छ वा नेपालको युनिभर्सिटीमा पढ्नुपर्छ भनेर विदेशी किताब जे पढाइएको छ त्यो आधारमा उहाँहरूले आफ्नो ज्ञान बाँडेर जानुभएको छ। त्यो राम्रो कुरा हो। अब हामीले चाहिँ फेरि तर हामीलाई के पनि थाहा छ भने नेपालको युनिभर्सिटीले कहिले पनि विद्रोहीहरू जन्माएन, कहिले पनि। विद्रोही जन्माउनका निम्ति जहिले पनि अनौपचारिक युनिभर्सिटी हामीलाई चाहियो। हामी यहाँसम्म जो आयौँ र हामी मुक्ति खोज्न खोजिराखेका छौँ, पाठ्यक्रमको कुनै पुस्तकमा त्यो लेखिएको छैन, कुनै पनि पुस्तकमा। मैले पढ्दाखेरि भिनाजुको स्वेटर पढेको थिएँ, अहिले नजन्माएको छोरो कोही पढ्दै होला। तर त्यहाँ कहीँ कहिले पनि सिटी हलको बुढो ज्यामी त्यहाँ पढाइएन, कहिले पनि त्यहाँ मानिसहरूलाई विद्रोहको पाठ्यक्रम पढाइएन। त्यसकारण हामीले अनौपचारिक रूपमा नै खोज्नु छ आफ्नो कुराहरू। औपचारिक रूपमा प्राप्त कुराहरूलाई हामीले साधन बनाउनु छ, साधन है। अब मलाई अचम्म पनि लाग्यो यहाँ बहस सुरु हुँदै गर्दा, म कसैको खण्डन गर्न यहाँ उभिया छैन, मेरो धारणा राख्न उभिया छु। विवाहको विपरीत सम्बन्ध विच्छेद हो त भन्ने बहस पनि यहाँ उठ्यो। जीवनको विपरीत मृत्यु हो, तर विवाहपछि सम्बन्ध विच्छेदपछि फेरि विवाह गर्ने मान्छे जीवित रहन्छ। त्यसकारण विवाहको विपरीत सम्बन्ध विच्छेद हुँदै होइन नि। कसरी हुन्छ? जुन चिज विपरीत नै होइन, जसलाई हामी विपरीत बनाएर किन आतङ्कित बनाइरहेका छौँ? विवाहको विपरीत सम्बन्ध विच्छेद नै होइन, तर हामी विपरीत किन भन्न खोजिरहेका छौँ? मैले यो कुरा समाजशास्त्रमा उभिएर हेर्दा म पनि विद्यार्थी विद्यार्थी जस्तो लाग्छु, क्याम्पस नपढे पनि, तर मैले बुझ्दै बुझिनँ यो कुरा। त्यस कारणले विवाह भनेको महिला पुरुषसँगै बस्नुलाई विवाह भनेको होइन। महिला पुरुषसँगै त 1 लाख वर्षदेखि हामी सँगै बसिरहेका छौँ नि, 1 लाख वर्षदेखि हामी बच्चा जन्माइरहेका छौँ नि, 1 लाख वर्षदेखि हामी परिवार बनाइरहेका छौँ नि। मानव समाज परिवारविहीन कहिले छ? पछिल्लो हरारेको मात्रै किताब पढ्ने हो भने पनि 75,000 वर्षदेखि त छौँ।
75,000 वर्षदेखि महिला पुरुष हामी सँगै छौँ। महिला पुरुष बच्चा जन्माइरहेका छन्, परिवार बनाइरहेका छन्। त्यसकारण विवाह भएपछि मात्रै परिवार बन्छ भन्ने कुरा कहाँबाट आएको? यो कुन समाजशास्त्रले भनेको? विवाह भएपछि परिवार बन्ने भन्ने समाजशास्त्र कहाँको हो? यो कुन युनिभर्सिटीमा छ? यो मलाई थाहा छैन, कुनै युनिभर्सिटीको पुस्तकमा छैन। विवाह भएपछि परिवार बन्छ, विवाह भएपछि मात्रै परिवार बन्छ भन्ने कुनै युनिभर्सिटीको पुस्तकमा छैन। त्यसकारण विवाह भनेको परिवार भने होइन, विवाह भनेको बच्चा जन्माउनु भनेको होइन। विवाह भनेको निश्चित धार्मिक, निश्चित आर्थिक, निश्चित राजनैतिक र निश्चित सामाजिक नियमहरूले उनीहरूलाई बन्धनमा राख्ने संस्था भनिएको, त्यो चिज भनिएको। विवाह भनेको बच्चा जन्माउनु भनेको हो। त्यसो भने विवाह भन्ने संस्था जन्माउनुभन्दा पहिले बच्चा जन्मिँदैन थिए। विवाह संस्था जन्मिन थालेको 8000 वर्ष भयो। पुरानो इतिहास खोज्दाखेरि पनि कुनै समाजमा त 5000 पनि भएको छैन। अवशेषको रूपमा रहेको हुम्लातिर त अझै पनि बाँकी छ। विवाह संस्था नै पुरा भएको छैन, निर्माण भएको छैन। विवाह भएपछि मात्रै बच्चा जन्मिन्छन् भन्ने हो त्यो? यो कुरा होइन। सर्वोच्च अदालतले मान्दैन यो कुरा। नेपालको के कुरा गरेको हामीले? यो होइन यो कुरा। त्यसमा पहिलो कुरा त विवाहलाई ठिक ढङ्गले बुझ्नु पर्यो। विवाह भनेको धार्मिक, सांस्कृतिक, आर्थिक र राजनैतिक नियमहरूले मानिसलाई बाँध्नु भनेको, त्यो चाहिँ विवाह। कसरी बाँधिएको हुन्छ विवाह? म तपाईँलाई केही उदाहरणहरू राख्छु, होइन? जस्तै चारवटा प्रणाली म तपाईँहरूको बिचमा राख्छु। पहिला, हिन्दू समाजमा विवाह भनेको के हो, के को निम्ति गरिन्छ विवाह भन्यो भने हिन्दू समाजमा तीनटा कुराको निम्ति विवाह गरिन्छ। यो मैले भनेको होइन, उनीहरूको शास्त्रहरूले भनेको कुरा हो। पहिलो कुरा, धर्म कमाउनका निम्ति विवाह गरिन्छ हिन्दू समाजमा। जसले बिहे गर्दैन त्यो पापी हो। दोस्रो, धर्म के को निम्ति गरिन्छ? पुत्र लाभको गरिन्छ विवाह। पुत्र लाभको निम्ति, महिला पाउनका निम्ति विवाह गरिँदैन, शास्त्रमै छैन। विवाह किन गरिन्छ हिन्दू शास्त्रमा? पुत्र लाभको निम्ति गरिन्छ। अनि तेस्रो स्थानमा छ यौन कर्मको निम्ति गरिन्छ। तीनटा उद्देश्य छ हिन्दू शास्त्रमा। अब इस्लाममा के छ? इस्लाममा के छ भने इस्लामको विवाह प्रणालीमा परिवार निर्माण गर्नका निम्ति बिहे गर्ने भन्ने पहिलो अवधारणा छ। दोस्रो अवधारणा छ सन्तान उत्पादन गर्न भन्ने छ, र तेस्रोमा उसले पनि यौनलाई राख्छ इस्लामले। इसाईमा के छ? इसाईमा यौन सम्बन्ध पहिलो आउँछ। उनीहरूको नारा नै छ व्यभिचारबाट जोगिनका निम्ति विवाह जरुरी छ भन्ने उनीहरूको नारा हो इसाईहरूको। व्यभिचारबाट जोगिनका निम्ति विवाह जरुरी छ भन्ने। त्यसकारण यौन सम्बन्ध उनीहरूको पहिलो आउँछ, दोस्रो परिवारको स्थापना आउँछ, तेस्रो सन्तान उत्पादन आउँछ र चौथोमा ईश्वरसँग सम्बन्ध राख्ने कुरा आउँछ इसाईहरू। र तमाम खालका जनजातिहरूको विवाह प्रणालीमा के आउँछ भन्दाखेरि यौन प्रधान आउँछ, पहिलो यौन आउँछ, दोस्रो सन्तान उत्पादन आउँछ र अरू कुनै विवाह प्रणालीमा नभएको तेस्रो उद्देश्य आउँछ आर्थिक जीवनमा सहयोग गर्नु। विवाहपछि एकले अर्कालाई सहयोग गर्न सक्ने बन्छन् भनेर आर्थिक जीवनमा सहयोग गर्ने पछि जनजाति विवाहहरूमा रोकिन्छ। त्यसकारणले यी सबै विवाहहरूको अर्थ के छ त? पुत्र लाभका निम्ति बिहे गर्नु भनिन्छ। इस्लाममा बाहेक सम्बन्ध विच्छेद गर्ने महिलालाई कुनै अधिकार छैन, कुनै अधिकार छैन। हिन्दूमा त सम्भवै छैन सम्बन्ध विच्छेदको। इसाईमा पनि उनीहरूले कागज गर्नुपर्छ कि जिन्दगीभरि ईश्वरले हामीलाई एक अर्कासँग अलग नगराएसम्म छुट्दैन भनेर कागज गर्नुपर्छ, त्यहाँ पनि सम्बन्ध विच्छेदको अधिकार छैन, हैन? दुईटा समुदायमा अधिकार छ, एउटा इस्लाममा अधिकार छ, मूलत पुरुषलाई अधिकार छ, महिलालाई पनि खास खास अवस्थामा अधिकार छ, तर मौला बस्नुपर्छ, साँची बस्नुपर्छ। इस्लाममा तलाकको अर्थ के हो भने बाँधिएको पशुलाई दाम्लो चुडा लिएर छोडिदिनु, त्यसलाई अरबी भाषामा भनिन्छ तलाक। महिलालाई पुरुषले बाँधेको छ किलामा पशु जसरी, त्यो महिलालाई मुक्त गरिदिने भने हो, किलाबाट फुकाइदिने भने हो तलाक भनेको, त्यहाँ अधिकार छ। अर्को जनजाति समाजमा अधिकार छ सम्बन्ध विच्छेदको, तर जनजाति समाजमा पनि तलाक छुटकारा गर्ने हो भने त्यहाँ जारी तिर्नुपर्छ।
पछि लैजाने पुरुषले जारी तिर्नुपर्छ। यो सबै विवाह प्रणालीहरू हेर्दाखेरि, प्रचलित विवाह प्रणालीहरू हेर्दाखेरि के देखिन्छ त भने पितृसत्तात्मक समाज बनिसकेपछिका विवाह प्रणालीहरू यहाँ अहिलेसम्म कायम छन्। जनजाति समाजमा पनि धेरै कुरा गरिन्छ नि, महिलाहरू एकदम अगाडि छन्, एकदम अगाडि छन्, एकदम अगाडि छन्, एकदम अगाडि छन्, तर जारी चाहिँ तिर्नुपर्छ, जारी चाहिँ तिर्नुपर्छ। जारी तिर्नुपर्छ भने चाहिँ के हो भन्दाखेरि त्यहाँ पनि पितृसत्ता सुरु भइसकेपछिको विवाह प्रणाली बाँकी छ। एउटा कुरा यो सबैले के गर्दछ त भने यो सबै धार्मिक नीतिहरूले के गर्दछ भने दुईटा कुरा उनीहरूले छोप्छन्। के कुरा छोप्छन् त भने मानिसहरूको सम्बन्ध आर्थिक प्रणालीका कारणले निर्माण हुन्छ भन्ने कुरा यो प्रणालीहरूले छोप्छन्। पुत्र नै किन प्राप्त गर्न चाहन्छ हिन्दूले? त्यसको आर्थिक कारण के हो? हामी सबै यहाँ हलमा उपस्थित भएका छौँ, यस कारणले उपस्थित भएका छौँ कि यहाँ आउनका निम्ति बस, पठाओ वा चाहिँ ट्याक्सी वा चाहिँ पेट्रोल हाल्ने खर्च हाम्रो खल्तीमा थियो, त्यस कारणले हामी यहाँ आइपुगेका हौँ। यसको अर्थ के हो भने हाम्रा सामाजिक सम्बन्धहरू, परिवार, विवाह इत्यादि पनि हाम्रो आर्थिक उत्पादन सम्बन्धसँग त्यसको सम्बन्ध हुन्छ, त्यसको जगमा उभिएको हुन्छ। तर हाम्रा विवाह प्रणालीहरू जति पनि छन् तिनले त्यो आर्थिक सम्बन्धलाई छोपेका छन्, लुकाएका छन्, ईश्वरसँग जोडेका छन्। र ती सबै विवाह प्रणालीको मुख्य उद्देश्य छ महिलाहरूलाई बन्धनमा राख्नु, महिलाहरूलाई बन्धनमा राख्नु, पुरुषलाई एकाधिपत्य बनाउनु। त्यही नै हो यसको सार। कुनै पनि धर्ममा जानुहोस्, हैन, बुद्ध धर्मको त्यस्तो खास विवाह सम्बन्धी दृष्टिकोण धेरै कठोर छैन, नत्र भने यही नै हो। अब त्यसमा हामीले खोज्नुपर्ने कुरा के हो त भने विवाह प्रणाली सुरु नै किन भयो? अघि प्रोफेसर साहबले भन्नुभयो, खुसी पनि लाग्यो, उहाँ एकदम प्रस्तुति अब दिनदिनै गर्ने मान्छे राम्रो गरिहाल्नुहुन्छ। भन्नु कि विवाह नभएको भए के हुन्थ्यो होला? म त्यहीँबाट प्रवेश गर्न चाहन्छु, के हुन्थ्यो होला, हैन? सोचौँ न त, हामीलाई सोच्नु त फुर्सद छ। विवाह नभएको भए के हुन्थ्यो? विवाह नभएको भए विवाह नगर्ने समाज हुन्थ्यो। सरल सरल कुरा छ। बलात्कार नभएको भए के हुन्थ्यो? बलात्कार नहुने पशुहरूको जस्तो समाज हुन्थ्यो, राम्रै त हुन्थ्यो, के नराम्रो हुन्थ्यो र? मान्छेले गरे हुनाले बलात्कार ठिक हुने हो र? त्यो त होइन होला। विवाह विशुद्ध मानव निर्मित समाज हो र म त्यसको दुर्दान्त कथा तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि आजको नयाँ पुस्तालाई बुझाउनु पर्ने कुरा नै यही छ। विवाह नभए के हुन्थ्यो भनेर आतङ्कित गर्नु केही जरुरी छैन, केही पनि जरुरी छैन। किनकि विवाह नगर्दाखेरि के हुन्छ भन्ने कुरा लिभिङ टुगेदर बस्ने मान्छेले थाहा भइसक्यो। त्यो कसैले किताब लेख्नु पर्नेवाला छैन, भनिसक्यो उनीहरूलाई के के हुँदो रहेछ हामीलाई थाहा छ, उनीहरूले भनिसकेका छन्। त्यसमा त्यो आतङ्क सर्नु जरुरी छैन। विवाह संस्था नै किन सुरु भयो त्यहाँबाट सुरु गर्नु। लुइस मोर्गनले एन्सेन्ट सोसाइटी किताब लेख्नुभन्दा पहिले मानिसहरूलाई पहिलेको मानव समाजको बारेमा थाहा थिएन। उनले एन्सेन्ट सोसाइटी जो किताब लेखे त्यसमा आधारित भएर एङ्गेल्सले व्याख्या अगाडि सारे। त्यसपछि मान्छेलाई थाहा हुन थाल्यो कि विवाह नभएको समाज पनि थियो, जहाँ आदिम समाज थियो, जहाँ निजी सम्पत्ति थिएन, त्यहाँ मानिसहरू एउटै हजुरआमाको खलकमा एउटा परिवार बनाएर बस्थे। त्यो परिवार नै थियो, त्यहाँ यौन सम्बन्ध पनि थियो, त्यहाँ बच्चाहरू पनि जन्मिन्थ्यो, त्यहाँ पनि बच्चाहरूलाई सबैले मुहाई खान्थे। त्यहाँ चाहिँ मेरै सन्तान हो भन्ने नथाहा पाएर फुटबल खेल्दैन थिए बच्चाहरू। त्यहाँ पनि सम्पूर्ण रूपले बच्चाहरूलाई माया गरिन्थ्यो। जब निजी सम्पत्तिमाथि पुरुषले कब्जा जन्मायो, त्यो कब्जा जन्माएपछि त्यो सम्पत्ति आफू जस्तै पुरुषको नाममा उसलाई दिनु पर्यो। दिनका निम्ति चिनिएकी श्रीमती चाहियो, चिनिएकी मात्रै होइन, आफूसँग मात्रै बस्ने श्रीमती चाहियो, नत्र त्यसबाट जन्माएको बच्चा त आफ्नै भन्ने त भएन, जसको पनि हुन सक्ने भयो। आफ्नो सम्पत्ति आफैले चिनेको बच्चाको नाममा दिनका निम्ति उसले निजी सम्पत्ति, निजी श्रीमती निर्माण गर्नुपर्ने हो, आफूसँग मात्रै बस्ने। अब आफैसँगै मात्रै बस्ने श्रीमती आफ्नै हजुरआमा खलकी दिदीबहिनी त नबस्ने भए, किनकि ऊ त स्वतन्त्र भएर हिँडिरहेकी छ, ऊ किन बस्ने त्यसरी? त्यस कारणले गर्दाखेरि अर्को कबिला, अर्को बस्तीको महिलालाई लुटेर ल्याउनु पर्ने। अर्को बस्तीको महिलालाई लुटेर ल्याएपछि, लुटेर ल्याइएको त त्यति बेला दासी हुन्थे, दासी भएपछि त आफ्नै बहिनीले पनि दास भन्ने भए, महिलाको पक्षमा त नलड्ने भए त्यसले त।
त्यो दासी महिलालाई उसले बाँधेर निजी श्रीमती बनायो र त्यसबाट जन्मेको बच्चा पक्का भयो कि उसकै। सयौं वर्षसम्म अर्को कुलबाट लुटेर ल्याएकी महिलालाई कुट्दै, बाँधेर, पिट्दै, यातना दिँदै स्वास्नी बनाइएको। सामान्य कुरा होइन यो, यो भयानक वर्ग सङ्घर्षको कुरा हो, भयानक लडाइँको कुरा हो, यो सामान्य कुरा होइन। अहिले महिलाहरू चाहिँ अर्को कुलबाट बिहे गरेर ल्याएर यो चलन हो, यो चलनको कुरा होइन। आफ्नै दिदीबहिनी, हजुरआमा खलकपट्टिका दिदीबहिनीहरूसँग बिहे गरेर उसले निजी श्रीमती बनाउनै सक्दैन थियो, किनकि उनीहरू त स्वतन्त्र रूपमा बाँचिरहेका थिए। उनीहरू किन दाइ र भाइको चाहिँ निजी श्रीमती बन्न जाने, सम्भव नै थिएन। निजी श्रीमती त्यसलाई बनाउन सम्भव थियो जो अर्को कबिलाबाट लुटेर ल्याएपछि बनाउन सम्भव थियो। त्यसकारण महिलाहरूलाई लुटेर ल्याएर दास बनाएर बाँधेर पिटेर सयौं वर्षसम्म यो अभ्यास चलाएपछि अनि त्यसलाई ठिक बनाउनको निम्ति जेल बस्दा हामी गीत गाउँथ्यौँ नि, जेल बस्दा पनि हामी मिठा मिठा गीत गाउँथ्यौँ, तर हाम्रो मनमा बाहिर गाएको गीत जस्तो उल्लास हुँदैन थियो। त्यस्तै गरी महिलाहरूलाई पनि बाँधेर कुटेर गर्दा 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 सताउँदा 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 उनीहरूलाई पनि अब त्यसैमा अभ्यस्त हुने भयो। आमाले त्यही भन्छ, हजुरआमाले त्यही भन्छ, हजुरआमाको हजुरआमाले त्यही भन्छ, अर्कोले त्यही भन्छ, हुँदा हुँदा संस्कार बन्न थाल्यो र त्यसलाई ठिक बनाउन बौद्धिक चिजहरू लादियो, किनकि तिमीहरूको यो हालत ईश्वरको कारणले भएको, पूर्वजन्मको कारणले भएको। तिमीहरू पापी थियौ पहिला, त्यसकारण तिमी यसो हुन बाध्य भयौ। तिमीले सेवा गर्यौ भने तिमीले खुसी पाउँछौ, नत्र अर्को जन्ममा फेरि अर्को दुःख पाउँछौ। यी शास्त्रहरू जोड्दै गइयो र महिलाहरूको निम्ति विवाह भनेको अपरिहार्य, यसो नगरिकन नहुने, म त नर्कमा जान्छु भन्ने स्तरको चेतना विकास गरियो र यो एउटा लतको रूपमा विकास भयो र यो 8000 वर्षदेखि आइरहेको छ। बलात्कार, विशुद्ध बलात्कारबाट सिर्जना भएको संस्था हो विवाह, नगरी नहुने चिज हो। आजको पुस्तालाई हामीले यही सिकाउने हो। विशुद्ध बलात्कारबाट कुनै समाजशास्त्रीले भन्न सक्दैन कि त्यो एकदम प्रेमपूर्वक सुरु भएको थियो। कुन किताबमा लेखिएको छ? संसारको कुन चाहिँ समाजशास्त्रमा लेखिएको छ प्रेमपूर्वक सुरु भएको हो? विवाह बलात्कारबाट सुरु भएको, महिलाहरूलाई बन्धनमा राख्न सुरु भएको हो र विवाह सम्बन्धी सम्पूर्ण नियम महिलाहरूमाथि अनुशासित बनाउनका निम्ति छ। पुरुषको निम्ति के छ विवाहमा? केही पनि छैन। साँचो कुरा यही हो। त्यसकारण यसरी सुरु भयो, विशुद्ध बलात्कारबाट सुरु भयो र त्यो नियम बनाइयो, यस्ता नियम बनाइयो कि त्यसलाई तोड्न महिलाले पाउँदैन, तोड्यो भने ऊ पापी हुन्छ। हिन्दू शास्त्रमा त बाल विवाह गर्न पाइने, विधवाले विवाह गर्न नपाइने। त्यो के हो? ती विधवा भएकीहरूले चाहिँ सात्विक भोजन गर्नुपर्ने ताकि उसँग कुनै उत्तेजना नआओस्, त्यो समेत पनि तोकियो। त्यसपछि पनि गडबड गर्ने भनेर सती पठाउन थालियो, के मात्रै गरिएन। अनि त्यो विवाह भन्ने संस्था चाहिँ पवित्र त्यो हो, त्यो होइन कुरा। नभएको कुरा हामीले गर्नु हुँदैन, कम्तीमा नभएको कुरा हामीले गर्नु हुँदैन, त्यो होइन। त्यसकारण विशुद्ध बलात्कारबाट सिर्जना भएको विवाह भन्ने संस्था र त्यो संस्थालाई ग्लोरिफाई गर्न थालियो, गरियो नि, गर्दै जाँदा त हुँदो रहेछ नि त होइन। आज महिलाहरू कोही पनि सती जान तयार, नारायणीजीलाई सती जानुहोस् भने मलाई कसरी हान्नु होला उहाँले? आज भन्ने मैले आँट गर्छु, तर चन्द्र शमशेरको पालाभन्दा अगाडि हरेक मान्छेले सती जानुपर्छ भन्ने कुरो स्वाभाविक जस्तो गरेर सोध्थ्यो नि त। त्यो बेला भन्थ्यो होला नि त, सती जानु भनेको महान कर्म हो भन्थ्यो होला नि त्यति बेला पनि, र केही मान्छेले ताली बजाउँथ्यो होला नि त्यति बेला पनि। तर त्यो कुरा सही थियो? त्यो कुरा सही थिएन। त्यसकारणले विवाह भन्ने संस्था त्यसरी जन्मिएको हो पहिला भनिदिनु पर्यो युवाहरूलाई। अब के गर्नु त छँदैछ नि, अब के गर्ने त्यो त छँदैछ कुरा, तर जन्मिएको कुरा त भनिदिनु पर्यो नि। यो कारणले जन्मिएको, यो विशुद्ध निजी सम्पत्ति पुरुषले कब्जा गर्न जन्मिएको हो। त्यो सम्पत्ति पुरुषमा नै जाओस् भन्नका निम्ति निजी पत्नी चाहिएको हो। त्यो निजी पत्नी राखिराख्नका निम्ति नियम बनाएर संस्था बनाइएको। त्यसकारण यौन सम्बन्ध राख्नु विवाह होइन, बच्चा जन्माउनु विवाह होइन, सँगै नारी पुरुष बस्नु विवाह होइन। विवाह भनेको नियमले बाँध्ने संस्था चाहिँ विवाह। यो कुरा त प्रश्न पारिदिनु पर्यो नि, होइन? यो कुरा प्रश्न पार्नुपर्छ, नत्र त मान्छेले के बुझ्ने भयो भने विवाह नगर्ने भने त यौन सम्बन्ध राख्न नपाइँदो रहेछ, विवाह नगर्ने भने त बच्चा जन्माउन नपाइँदो रहेछ, विवाह गर्ने भने त परिवारै नबन्ने रहेछ भन्ने जाने भयो मान्छे त। त्यो भने हो, त्यो भनेको होइन, बिल्कुल होइन। त्यस कारणले हामीले छलफल त्यतातिरबाट लानु पर्यो, त्यतातिरबाट लानु पर्यो। र विवाहले के गर्यो त हामी छलफल गरौँ न त, छलफल गरौँ, सरल ढङ्गले छलफल गरौँ। विवाहले के गर्यो भने दुईटा कुरा गर्यो।
एउटा कुरा त्यसले महिलालाई सधैँभरि पुरुषको अधीनमा बसिराख्नका निम्ति बाध्य पार्यो र त्यसको उन्नत अवधारणा के जन्म्यो त भने, एउटा उदार लेखकले के लेखिदियो त भने, हरेक सफल पुरुषका पछाडि एक महिला हुन्छ। एकदम महान उदार लेखकले लेखेको थियो, त्यति जस दिनु पनि तयार थिएन त्योभन्दा अगाडि। एकदम उदार लेखकले के लेखिदियो त भने, महान पुरुषका पछाडि एक महिला हुन्छ। त्यसलाई लाज लागेन त्यति बेला। हामीलाई त्यो वाक्य सुन्दा अब लाज लाग्नुपर्छ, लाज लाग्नुपर्ने हुन्छ कि एउटा महान पुरुषको पछाडि एकजना महिला हुन्छ, तर त्यो महिलाको नाम के हो कसैलाई पनि थाहा छैन, हैन? यो अवधारणा विकास भयो कि पुरुषको निम्ति राई भयो। बाबुराम भट्टराईले एउटा मैले लेख पढेको थिएँ, उहाँले भन्नुभयो मानव जीवनको प्रगतिमा फड्को हान्नका निम्ति विवाह संस्थाले काम गरेको छ। बिल्कुल सही कुरा हो, तर कसको प्रगति? पुरुषको प्रगति। संसारका आधा भन्दा बढी जनसङ्ख्या चाहिँ प्रगति गर्न नसक्ने गरी सुरु भएको विवाह प्रथाले, पुरुषलाई मात्रै फाइदा गर्ने विवाह प्रथाले त्यो मानव जातिको हितमा छ? त्यो कसरी हितमा छ? आज वैज्ञानिकहरू हेर्नुहोस् त, अधिकांश पुरुष, प्रोफेसरहरू हेर्नुहोस् अधिकांश पुरुष, नेता भनेका हेर्नुहोस् अधिकांश पुरुष। यो केले जन्माएको? यही विवाह संस्थाले जन्माएको। यसको मुख्य भूमिका यही विवाह संस्था, जसको कारणले महिलालाई अगाडि बढ्न दिँदै दिँदैन, सहयोगी भन्दा बढी अगाडि जान दिँदैन। राम्रो सहयोगी भयो भने लातले हान्न फालिदिन्छ। सहयोगी पनि राम्रो हुनु पर्यो, राम्रो सहयोगी भयो भने राख्छ। र एका देशमा गएर एउटा लेखकले लेखिदिन्छ उसको पछाडि एउटी महिला थिए, त्यसको के अर्थ छ? उसको जिन्दगी सिद्धिसकेका हुन्छ, गाला चाउरी बनिसकेका हुन्छ, त्यो लेखेर के हुन्छ? केही पनि हुँदैन। त्यसकारणले पहिलो कुरा विवाह संस्थाले महिलाहरूको जीवन 8000 वर्षदेखि ध्वस्त बनायो। महिला र पुरुष सँगै बसेर ध्वस्त भएको होइन, विवाह भन्ने संस्थाले ध्वस्त बनायो। विवाह भन्ने संस्थाले के गर्यो त भन्दाखेरि महिलालाई कसरी ध्वस्त बनायो भने सम्पत्तिमा समान अधिकार राख्न दिएन त्यो विवाह संस्थाले। बच्चाहरूको सम्पूर्ण शारीरिक जिम्मेवारी र स्वास्थ्यको जिम्मेवारी जति महिलाको भागमा थोपियो। दोस्रो कुरा, तेस्रो कुरा, विवाह पुत्र लाभका निम्ति अथवा पुरुष उत्पादनको निम्ति भन्ने अवधारणा त्यसले विकास गर्यो र पुरुष त्यसको नायकै बनायो, परिवारको नायक, जसको कारणले महिला 8000 वर्षदेखि पछाडि पनि। पहिलो कुरा यो हो, यो कुरा स्वीकार गर्नु पर्यो मलाई लाग्ने कुरा। दोस्रो कुरा यसले के गर्यो त विवाह भन्ने संस्थाले भने दोस्रो कुरा के गर्यो त भने महिलालाई बन्धनमा राख्ने काम मात्रै गरेन यसले, बरु यसले अर्को काम के गर्यो त भने समाजका सबै विकृतिहरूलाई त्यो विवाह भन्ने संस्था अन्तर्गत चाहिँ जोगाएर राख्यो। कसरी त म एकछिनपछि आउँछु त्यस विषय। त्यसकारण विवाह भन्ने संस्थाले नभएको भए के हुन्थ्यो त भन्यो भने सरल ढङ्गले भन्न सकिन्छ। अहिले कतिपय साथीहरूले भन्न थाल्नु भएको छ नि त, महिला बिहे गरेर आउने मात्रै हुँदो रहेनछ, पुरुष जाने पनि हुँदो रहेछ, त्यो पनि त राम्रो समाज रहेछ नि। त्यस्तो त हुन सक्थ्यो होला नि त। त्यसो भए विवाह भन्ने संस्था नआए संसारभरि त्यस्तो हुन सक्थ्यो होला नि त। र अर्को कुरा म अनुरोध गर्न चाहन्छु, संसारमा अपवादहरू छन्, तर अपवादलाई केन्द्रीय विषय बनाएर छलफल गर्नु हुँदैन नि। हुम्लामा भएको बहुपति प्रथालाई, बहुपति प्रथा जो पुरानो समाजको अवशेष हो, त्यसलाई मूल प्रवृत्तिको रूपमा केन्द्रीय भागमा ल्याएर छलफल गरेर हाम्रो समस्या हल हुन्छ? के कुरा गराए, त्यो त हल हुँदैन नि। हाम्रो मूल समस्या के हो? मूल समस्या संसारभरि विवाह भन्ने संस्था जन्मियो, आम मानिसहरू त्यो विवाह भन्ने संस्थामा छन् र आम मानिसहरूको महिलाहरूको जीवन त्यसले तहस नहस पार्यो। मूल प्रवृत्ति हो। मूल ध्यान, मूल बहस त्यसमा गर्ने, अनि त्यसपछि अपवादका विषयहरूमा पनि बहस गर्ने। अपवादका विषयहरू ल्याएर त्यो पनि हुन सक्छ नि भनेर यो मुख्य भइरहेको चिजलाई छोडिदिने, त्यस्तो हुन्छ त? 100 घर छ, 100 घरमा एउटा पुरुष र एउटा महिलाको घर चाहिँ असाध्यै प्रेमपूर्ण चलेको छ भनेर 79 घरमा कुटाइ खाएको महिलाको कुरा चाहिँ पछि गरौँला नि, यो राम्रो चलेको कुरा चाहिँ पहिला गराउनु भनेर हुन्छ त हाम्रो? त्यो त हुँदैन नि। मूल कुरा पहिला गर्नु पर्यो। मूल कुरा त यही हो कि पितृसत्तावादमा आधारित विवाह संस्थाले महिलाहरूको जीवन विगत 8000 वर्षदेखि तहस नहस पार्यो। अब त्यो नभएको भए के हुन्थ्यो? अब म सुनाउँछु तपाईँहरूलाई, नभएको भए के हुन्थ्यो? नभएको भए के हुन्थ्यो भने अहिले नभएका कुराहरू हुन्थे। पहिलो कुरा सुन्नुहोस् है, मैले भने यो हाँसो गर्नु होला, म भनौँ केही उदाहरणहरू दिन्छु। अहिले नभएका कुरा के के हुन सक्थ्यो त भन्यो भने सामुदायिक ढङ्गले जीवन चलाइराख्ने समुदायहरू लगातार जान सक्थे, सक्दैन थिए र? बच्चाहरू सबैको साझा हुन सक्थे, सक्दैन थिए र? अहिले बहुपति प्रथा अन्तर्गतै कुरा गरौँ न त, यहाँ छलफल उठ्या हुनाले राम्रो बुझ्नलाई सहिलो हुन्छ होइन। बहुपति अन्तर्गत जुन भाइ र जुन महिलाले जुन भाइबाट जन्माए पनि ती पाँचै भाइका सन्तान हुन्छन्। अहिले सम्भव रहेछ नि त। भनेदेखि यो विवाह भन्ने संस्था नजन्मिएको भए साझा बच्चाहरू हुन्थे, हामीलाई के घाटा हुन्थ्यो? एउटा उदाहरण, हामीलाई घाटा के हुन्थ्यो? त्यसले संसारमा प्रगति हुँदैन थियो भन्छ भने आगो कसले आविष्कार गरेको? परिवार जन्मेपछि आविष्कार भएको? फलाम कहिले पत्ता लागेको? यो परिवार जन्मेपछि फलाम पत्ता लागेको? खानीबाट फलाम निकाल्न थालेको 10,000 देखि 8,000 वर्षको बिचमा हो, त्यसपछि परिवार जन्मिएको हो। त्यति बेलाको कम्प्युटर भनेको फलाम निकाल्नु हो। कि परिवार बिना प्रगति रोकिएको थियो मानव जातिको? यस्तो खालको परिवार बिना जहाँ महिला हाँस्नलाई पनि सोध्नुपर्छ अर्कोसँग, त्यो परिवार बिना चाहिँ प्रगति हुँदैन थियो मानव जातिको। त्यही हो हाम्रो दृष्टिकोण। केही मानिसहरूको समाजशास्त्रमा एउटा सिद्धान्त छ, नारायणजीहरूलाई बढी थाहा हुन्छ यो सिद्धान्त छ। के त भने विगतमा जे भएका थिए खराब कुराहरू त्यति बेलाको आवश्यकताको कारणले भएको भन्ने एउटा सिद्धान्त छ। मैले बुझेको छु यो कुरा। र इतिहासमा यो जस्तो डरलाग्दो तर्क केही पनि छैन। इतिहासमा जे भएका थिए त्यति बेलाको आवश्यकताको कारणले भनिसकेपछि त इतिहासमा भएका सबै कुरा ठिक भन्नुपर्ने हुन्छ। निश्चित रूपमा आवश्यकताको कारणले हो, तर कसको आवश्यकता? त्यति बेलाको पितृसत्तावादी पुरुषको आवश्यकताले जन्मिया हो नि त, महिलाको आवश्यकता त होइन। त्यति बेलाको पितृसत्तावादी पुरुषको आवश्यकताले जन्मिया कुरालाई हामी अहिले महिला पुरुष समान हौँ भन्नेहरूले पनि ठिक भन्ने मिल्छ? त्यो क्लियोपेट्राको भनिन्छ है, फेरि म प्रमाणित त भन्नु सक्दिनँ, यो बारे किताब पाइँदैन। क्लियोपेट्राको निश्चित यौनिक आवश्यकताको कारणले जन्मिएको भनिएको लिपस्टिक अहिलेको 10+2 पढ्ने महिलाको पनि आवश्यकता हुनै पर्छ त? त्यो त होइन नि। त्यति बेलाको त्यसको आवश्यकता पो हो त। अहिले त व्यापारीको आवश्यकता हो, किलोको किलो बेच्नु परेको छ, अर्कै विषय हो। त्यसकारण हिजो भएको हुनाले ठिक थियो भन्ने दृष्टिकोण गलत छ। हिजो भएको हुनाले भएको भन्ने दृष्टिकोण मान्ने हो भने अङ्ग्रेजले इन्डियामा आक्रमण गरे नि ठिक थियो, किनकि त्यति बेलाको आवश्यकता थियो। हिटलरले 60 लाख मान्छे मार्नु पनि ठिक थियो, किनकि त्यति बेलाको आवश्यकता थियो। मुसोलिनीले मार्नु पनि ठिक थियो, त्यो पनि आवश्यकता थियो। हिटलरका विरुद्ध लड्नु पनि त्यति बेलाको आवश्यकता थियो। अनि ठिक चाहिँ के थियो त? सबै आवश्यकता थियो, ठिक चाहिँ के थियो? त्यस्तो हुँदैन, त्यो होइन, त्यो विज्ञानको दृष्टिकोण होइन। एक समयमा दुईटा चिज जाँच्दाखेरि एउटा चिज ठिक हुन्छ वा दुइटै बेठिक भएर तेस्रो ठिक पनि हुनसक्छ, तर एउटा चिज ठिक हुन्छ, सबै चिज ठिक हुँदैन। त्यसकारण विवाह त्यति बेलाको उत्पीडनकारी पितृसत्तावादी पुरुषको आवश्यकता थियो, महिलाको आवश्यकता होइन। त्यो नभएको भए के हुन्थ्यो? त्यो नभएको भए नभएको समाज हुन्थ्यो। धेरै मान्छे भन्छ नि पृथ्वीनारायण शाह नभए के हुन्थ्यो? पृथ्वीनारायण शाह नभए दार्जिलिङ जस्तो हुन्थ्यो। के हुन्थ्यो? दार्जिलिङ भन्ने मान्छे छैन, दार्जिलिङ भन्ने ठाउँ छैन, मान्छे छैनन् त्यहाँ, त्यहाँ सडक उड्या छैन, त्यहाँ चिया पलाएको छैन, त्यहाँ घाम उदाउँदैन, सबै हुन्छ। त्यहाँ बच्चा पनि जन्मिन्छ, प्रेम पनि हुन्छ, घृणा पनि हुन्छ। मान्छेहरू इतिहासको यसरी व्याख्या गर्छन् कि केही नभएको भए केही पनि हुँदैन थियो, सूर्य उदाउँदैन थियो। त्यस्तो कुरा होइन। विवाह नभएको भए पनि मानव समाज हुन्थ्यो, भइराखेको छ। अहिले पनि अफ्रिकाका कैयौँ आदिवासी समाजहरू छन् जहाँ हाम्रो जस्तो विवाह समाजै छैन, छैन नि त। के उनीहरू बाँचेका छैनन्? उनीहरू पछि परे नि त भनेर म बेलायतको झन्डा देखाउँछु नि त, किन पछि परे? लगेर कुटेर मारेर ठेलेर जङ्गलमा धकेलेपछि पछि परे, त्यो त अर्कै विषय हो। उनीहरू कसैको प्रगति भएन त्यसको कारण खोज्नुपर्छ अर्कै। त्यो विवाह प्रणालीले गर्दा प्रगति नभए हो र? त्यो कुरा त होइन। पहिलो कुरा यो किन भयो, कसरी भयो भन्ने कुरा भनिदिनु पर्यो। अर्को कुरा मैले अब लामो नगरिकन भन्छु कि अहिले चाहिँ नेपाली समाजको विवाह के हो त, यसले के गरिरहेको छ त विवाहले? अहिले नेपाली समाजको विवाहले पितृसत्तालाई निरन्तरता दिइराखेको छ। अरू कुरा छोड्नु, घरमा विवाह गर्ने, बहिनीको बिहा गर्ने कुरा गरौँ, भाइको बिहे गर्ने कुरा गरौँ, हामी सबैलाई केही न केही अनुभव होला। हामी के गर्छौँ? प्रत्येक पुरुषको दिमागमा छोरी बोझ छ।
यो कुरा माने पनि छ नमाने पनि छैन। होइन, मेरो छोरी त मैले लालमोहन खुवाएर पठाएको छु भन्नु होला, लालमोहन खुवाउनु तर बोझ छ, लालमोहन बराबरकै होला, बोझ छ। यो बिक्छ कि बिक्दिन, यसले राम्रो घर पाउँछ कि पाउँदैन, राम्रो घर पाउने बिक्छ कि बिक्दैन भने के हो? व्यापार हो। आज विवाहको नाममा महिला र पुरुषको व्यापार चलेको छ, विशुद्ध व्यापार। तराईमा त घोषित व्यापार छ, तिलकको निम्ति केटा किन्ने नै हो। पहिलो संविधान सभाको मञ्चमा उभिएर एकजना सांसदले के भन्नुभयो भने हामी कहाँ तिलक प्रथा छ, त्यसकारण काली कल्चौडी जे भए पनि हाम्रो बिहे हुन्छ भन्नु सांसदले भनेको। पहिलो संविधान सभामा सांसदले भनेको, उसको काली कल्चौडी सम्बन्धी दृष्टिकोण पनि कस्तो होला, काली त निकै नराम्री भन्ने दृष्टिकोण रहेछ उसको, त्यो पनि सिद्धिहाल्यो। अर्को त पैसा दिने भएको हुनाले हाम्रा छोरीहरू बिक्छन् भन्ने घोषित रूपमा भन्नुभएको थियो उहाँले, एकजना तराईको सांसद। अहिले कि त केटा किन्ने कि त केटी किन्ने, सिधै छ नि कुरा। तपाईँले बिहे गर्नुपर्छ भनिसकेपछि चाहिँ केटा हेर्न जाने भन्ने कुरा आउँछ, केटी हेर्न जाने भन्ने कुरा आउँछ। केटी हेर्ने भने के रहेछ भन्दाखेरि त्यो अर्कीसँग लागेको छ कि छैन, त्यो चाहिँ भानुभक्तले भने जस्तो हाँस्ने खालको हो कि होइन, अनुहार हेर्दाखेरि चाहिँ आफूलाई राम्रो लाग्छ भने जस्तो राम्रै हो कि होइन। अनि आजभोलि अलिकति कुरा आएछ, 10+2 मा पढाउन सक्छ कि सक्दिनँ, अथवा दुई चार पैसा कमाउन सक्छ सक्दिनँ भन्ने कुरा आएर छ भनेपछि त्यो सबै के हो? व्यापार त हो त्यो। मुला किन्न जाँदाखेरि के गरिन्छ, खसी किन्न जाँदा के यसरी छामिन्छ होइन, यो कति मासु रहेछ, बोसो कति रहेछ, यही त कुरा त। अब केटालाई सरी ल आयो, म सकिहाल्छु। अब केटालाई केटा हेर्ने जाने भने त्यही रहेछ, त्यसको पहिला हेरिन्थ्यो खेतबारी हेर्ने कति लम्बीसँग सोध्ने नै त्यही हो, खेतबारी कति छ पहिले सोधिन्थ्यो। खेतबारीसँग जान्ने भने के हो, किनबेचै हो त्यो, सरल कुरा छ त्यो होइन। अब कति पढाएको छ, अब यो अमेरिका उहाँको नारायणजीले उदाहरण राखिहाल्नु, त्यो पनि किनबेचकै कुरा हो। विवाहको नाममा महिला पुरुषको किनबेच भएको छ अहिले। यसलाई गहिरिनु जरुरी छ, यतातिर युवा पुस्ता गहिरिनु जरुरी छ। हाम्रो किनबेच कहाँनिर भइराखेको छ? हुन त तपाईँलाई 7 तोला सुन लगाइदिन्छन् त्यो दिन, 7 लाख चाहन्छन्को सुन, तपाईँलाई सबभन्दा राम्रो बुटिकमा लगेर चाहिँ 60,000को लेहेङ्गा अथवा इत्यादि पनि किनिदिन्छन् तपाईँलाई महिलाको हकमा। पुरुषले पनि ढाका टोपी लाउनु थालेको छ अहिले, एकदम ढाकाको सुरुवाल पनि लाउनु थालेको छ पहाडियाले, तराईतिर टोपी पनि लाउनु थालेका छन्। तर त्यो घोडामा बस्नुभन्दा पहिले, त्यो यज्ञमा बस्नुभन्दा पहिले उनीहरूको कति कतिमा खरिद विवाह हो, त्यहाँतिर युवाहरूको ध्यान जानु जरुरी छ। त्यस कारणले विवाहको नाममा अहिले मानिसहरूको व्यापार भइरहेको छ र त्यसमार्फत पितृसत्ताको निरन्तरता छ, बिल्कुल निरन्तरता छ। बिल्कुल मान्छेहरू भन्छन् शिक्षित महिलाहरू त्यो छैन, शिक्षित महिलाहरू त लोग्नेले टोयलेट गरिसकेपछि फ्लस नगर्दाखेरि फ्लस गर्न जाँदछन्। अहिले मध्यम वर्गको महिलाको हालत त्यो छ। श्रमिक बाहिरको वर्ग बरु झगडा गरिरहेका छन्, तथा गरिरहेका छन्। मध्यम वर्गका महिलाहरू पुरुषले के अरे कस्ता बाध्य रहेछन्, चेतना नभएका भन्नेवाला छन्, तर उनीहरू लाखका लाख पुँजी पनि खेलिरहेका छन्। बरु मध्यम वर्गदेखि माथिका महिलाहरूको हालत चौपट छ, झनै चौपट छ, किनबेच भइरहेछ, पितृसत्ताको निरन्तरता भइरहेछ। तेस्रो कुरा, हाम्रो समाजमा विवाह संस्थाले जात व्यवस्थालाई निरन्तरता दिएको छ। धेरै डरलाग्दो कुरा छ। नेपालको पुँजीपतिले पनि आफ्नो बुहारी खोज्न थाल्यो भने आफ्नो जातमा खोज्ने, पैसा भएको मान्छे मात्रै खोजेन। पुँजीपतिको काम त पैसा भएको मान्छे बुहारी खोज्नु पर्ने होला नि, तर उसले जात सहितको बुहारी खोज्छ। जात व्यवस्थामा आधारित भएको समाजलाई विवाह संस्थाले निरन्तरता दियो। जातैमा गर्नुपर्छ बिहे भन्ने अवधारणा लिएर आयो, जातैमा गर्नुपर्छ। जातैमा गर्नुपर्छ भने के त भने जात व्यवस्था निरन्तर राख्नुपर्छ भने पछि यो विवाह संस्था भत्किनै पर्छ, भत्किनुपर्छ। यो विवाह संस्था राख्नु हुँदैन, यो विवाह संस्था भत्काइदिनुपर्छ। अब भत्काइदिनु त पर्छ, अब समस्या छ यहाँ। तपाईँले सिनेमा हेर्नु भने कहिले काहीँ के हुन्छ भने अब हिरोइनलाई त त्यसरी उडाएका छैन नि, हिरोको कुरा गरौँ, हिरो चाहिँ एकैचोटि चाहिँ पोखरीमा हाम फाल्छ, फेरि यस्तो बलवान हुन्छ हिरो कि त्यो पोखरीबाट स्वाट उडेर भुइँमा आइपुग्छ क्या। त्यो साँच्चै भुइँमा आएको त होइन, रिल घुमाएको हो त्यो। त्यस्तै गरी हामी कुनै दहमा हाम फालिसकेपछि, चाहेर नचाहेर, जानेर नजानेर दहमा हाम फालेपछि त्यो दहमा जसरी हाम फालिन्थ्यो त्यसरी नै आउन चाहिँ मिल्दैन। हिजो बलात्कारबाट विवाह सुरु भए पनि, जसरी सुरु भए पनि अब स्वाट्टै यसरी निस्किन्छु, उल्टो घुम्छु भने त मिल्दैन फेरि। किन त्योसँग संस्कार जोडिया छ, सम्बन्ध जोडिया छ, मान्छेको मानसिकता जोडिया छ, सबै सबै कुरा जोडिसकेका छ। त्यस कारणले विवाह भन्ने संस्थाबाट निस्किनुपर्छ। त्यो भनेको के हो? फेरि म एकदम क्याटेगोरिकल बुँदागत रूपमा भन्न चाहन्छु कि विवाह भन्ने संस्थालाई ध्वस्त गर्ने भनेको के हो?
यो पनि अमूर्त नरहोस्। विवाह भन्ने संस्थालाई ध्वस्त गर्ने भनेको धार्मिक बन्धनहरूबाट मान्छे मुक्त हुने भनेको पहिलो। धार्मिक नियमहरूबाट मान्छे मुक्त हुने, महिला पुरुषको सम्बन्धलाई मुक्त बनाइदिने, आर्थिक वर्गीय सम्बन्धबाट मानिसहरू मुक्त हुने र चाहिँ राजनैतिकबाट पनि मुक्त हुने, संस्कारहरू, खराब संस्कारहरूबाट मुक्त हुने। त्यो मुक्त भएको महिला पुरुषको सम्बन्ध छ भने त्यो विवाह हुँदैन, महिला पुरुषको सहजीवन हुन्छ त्यो। त्यसलाई नाम जेसुकै दिउँला हामी, विवाह दिए पनि हुन्छ, नदिए पनि हुन्छ, किन हरेक शब्दको अर्थहरू युग पछि फेरिँदै जान्छन्, केही फरक पर्दैन। विवाह भनेको के हो त? मैले सुरुमै भनेको थिएँ कि सांस्कृतिक बन्धन हो, राजनैतिक बन्धन हो, धार्मिक बन्धन हो। त्यो बन्धनहरूबाट मुक्त भएको महिला पुरुषको सम्बन्ध, उनीहरू जुनीभरि सँगै बस्छन् कि 7 जुनी सँगै बस्छन् कि 8 जुनी सँगै बस्छन् कि 3 दिन सँगै बस्छन् कि, त्यो उनीहरूको कुरा भयो, केही मतलब कुरा भएन। तर उनीहरूको सम्बन्धबाट धर्म अलग हुनु पर्यो, उनीहरूको सम्बन्धबाट आर्थिक वर्ग अन्त्य हुनु पर्यो, उनीहरूको सम्बन्धबाट पितृसत्ता अन्त्य हुनु पर्यो। त्यसो हो भने विवाह भन्ने संस्था स्वतः अन्त्य हुन्छ। मानिसहरू योभन्दा सुखी जीवन बिताउँछन्। अहिले मान्छेले नकचरो पाराले चाहिँ म 7 जुनी प्रेम गर्छु भन्नु पर्दैन त्यति बेला। अहिले प्रेम गर्छु किन भन्न पर्यो? दिनदिनै बिहान I love you, बेलुका भनेको भन्नै भनेको भनै किन गर्नु पर्यो? तपाईँलाई थाहा छ किन भन्न पर्यो त भने उनीहरूको बिचमा आर्थिक समस्या छ, छोडिदिएर अन्त हिँडिदिने हो कि ऊ अर्कै जातको छ, अन्त भड्किदिने हो कि मलाई त नराम्री भन्छन् अरूले, मलाई छोडिदिने हो कि, के राम्रो र नराम्रो पनि वर्गीय कुरा हो त्यो त। त्यसैले जुन बेला सांस्कृतिक गलत चिजहरूबाट मान्छे मुक्त हुन्छ, धार्मिक बन्धनबाट मुक्त हुन्छ, वर्गीय बन्धनबाट मुक्त हुन्छ, मानिसहरू सबभन्दा बढी प्रेम गर्न लायक हुन्छ, सबभन्दा बढी प्रेम गर्न लायक हुन्छ। चराहरूले त्यसै त्यसरी परेवाका जोडी हिँड्या भनेर हामी मक्ख पर्छौँ, त्यसै हिँड्या होइन, उनीहरूको बिचमा सम्बन्ध अर्कै कारण छ, उनीहरूलाई धर्मले नसताएर हो। त्यो दुईटा परेवालाई चाहिँ धर्मले 7 जुनीसँगै बस्नुपर्छ, छोड्न पाइँदैन भनिदियो भने त परेवा झगडा गरेर हैरान हुनेवाला हो। त्यही हो कुरा। त्यस कारणले गर्दाखेरि विवाह संस्था अन्त्य गर्ने भने महिलाहरूसँगै नबस्ने, परिवार नबनाउने, बच्चा नजन्माउने, बच्चालाई माया नगर्ने भने हो त। त्यो त होइन नि, त्यो त योभन्दा बढी गर्न पर्यो। अहिले गरियाले के गरिरहेछ त? बिजोग छ हाम्रो हालत। बडा बच्चाको खुब माया गरे भनिरहेको छ, छिमेकीले राम्रो स्कुलमा पढायो भनेर रोएर बसिरहेको छ 12 बजीसम्म। आफूले भन्दा राम्रो स्कुलमा पढाइदियो बच्चालाई, सबभन्दा बढी माया गरे बच्चालाई पढाउन सकिएन, आफू रोएर बसिरहेको छ, के माया गरिरहेको छ त नि? अहिले हाम्रो माया खण्डित छ, अहिले निजी सम्पत्तिले खतम पारेको छ हाम्रो मायालाई। त्यसमा वर्गीय अत्याचारहरूबाट अन्त्य, धर्मबाट अलग, सांस्कृतिक बन्धनहरूबाट अलग हो भने मानिसहरू आजभन्दा बढी परिवार बनाउँछन्, प्रेमपूर्ण परिवार बनाउँछन्, सामुदायिक परिवार बनाउँछन् र आजभन्दा स्वतन्त्र मान्छेहरूले आजभन्दा आविष्कार पनि सुन्दर गर्छ। यो कुरा हो। अब अहिले के गर्ने होला त? अब आयो त प्रश्न, त्यो त भोलि कुरा हो। यसो गर्नका निम्ति त हामीले समाजवाद ल्याउनुपर्छ, निजी सम्पत्तिको अन्त्य गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, हामी सबैलाई थाहा छ। त्यसैले हामी सबै यदि सुखी प्रेम चाहन्छौँ भने क्रान्तितिर जानुपर्छ मेरो विचार। तर अब क्रान्ति त कहिले हो कहिले हो, फेरि अहिले के गर्ने त? अहिले के गर्ने त? अहिले हाम्रो सङ्क्रमणकाल सुरु हुन्छ विवाहको बारेमा। सङ्क्रमणकाल छ हाम्रो। हामी समाजवादीहरूले वा हामी न्यायप्रेमीहरूले विवाहको बारेमा के गर्न सक्छ? विवाहको बारेमा एक सूत्रीय कुरा छ, प्रेम बाहेक महिला पुरुष सँगै बस्ने अर्को आधार हुनु हुँदैन। प्रेम भनेको अब चाहिँ हप्तै पछि पानजुट्टा पठाएर फेर्ने प्रेम हुनु हुँदैन। त्यो हैरान छ, त्यो फेरि अर्को हैरानी हो त्यो, होइन? त्यो तिनवटा एप चलाउँदैन, आइफोन 30 लिएर हैरान छ मान्छे, त्यो अर्को उपभोक्तावादतिर गयो। र प्रेममा आधारित सम्बन्ध हुनु पर्यो। एक, धर्मबाट अलग हुन सक्नु पर्यो, जात व्यवस्थाबाट अलग प्रेमलाई राख्न सक्नु पर्यो, सम्पत्ति सम्बन्धहरूबाट अलग राख्ने सम्बन्ध हुनु पर्यो, त्यसमा आधारित सहजीवन हुनु पर्यो हाम्रो अहिलेको। कमसेकम अहिलेको बिहे प्रेममा आधारित हुनु पर्यो। अब जात व्यवस्था भएको मुलुकमा प्रेम गर्न सम्भवै छैन, अब गर्ने अझै मलाई त लाग्छ 50-60 वर्ष त प्रेम गर्ने समाज यो समाजमा आउँदैन, गरेको मर्नु परिहाल्छ, के को प्रेम गर्ने, हैरान परेसान छ मान्छेलाई। कम्तीमा गाउँ त छोड्न परिहाल्छ, कम्तीमा त्यति नभए पनि आफ्ना दिदीबहिनी बाउले त छोडिदिन्छ।
हालत यो छ। त्यसो भने एरेन्ज म्यारेज अहिलेको समाज अझै केही दशक चल्नेवाला छ नेपालमा। त्यसो भने एरेन्ज म्यारेजको पनि पहिलो शर्त हुनु पर्यो। अहिलेसम्म एरेन्ज म्यारेजमा के गरिन्छ त अनि मन पर्यो हेर त, अहिले सेमी एरेन्ज म्यारेज पनि आएको छ, तपाईँलाई थाहा छ? सेमी एरेन्ज म्यारेज भनेको बाबाआमा लमीले खोजिदिने अनि फेसबुकमा भेटाइदिने, पहिला खोजिदिने अनि फेसबुकमा भेटाइदिने, फेसबुकमा उनीहरू मिलाई मिलाई कुरा गर्ने अनि त्यसपछि बिहे गर्ने आएको छ सेमी एरेन्ज म्यारेज। एरेन्ज म्यारेजमा पनि अहिलेसम्म के छ भने मैले बुझ्ने भाषामा थोरै भनौँ, म एक मिनटमा सक्छु, अब धेरै भन्नु भ्याउँदैन, म लेखौँला यो विषयमा बरु विस्तृतमा। मैले युवा साथीहरूलाई बिहे गरेकालाई पनि बिहे नगरेकालाई पनि, यो बिहे गर्ने बित्तिकै सुन्नुहुन्न भन्ने केही पनि छैन, उसको जिन्दगी बाँकी छ, अरू धेरै कुरा गर्न भ्याउनेवाला छ। बिहे नगरेकाले पनि कुनै एउटै मात्रै गर्नुपर्छ भन्ने पनि छैन, छोड्न नि मिल्छ, अर्को गर्न नि मिल्छ, त्यो केही ठुलो कुरा होइन, उसको इच्छाको कुरा हो, परिस्थितिको कुरा हो। कोही मान्छे सम्बन्ध विच्छेद चाहेर गर्दैन। एउटा मान्छेलाई धेरै भ्रम छ, महिलाहरूले सम्बन्ध विच्छेद गरेर हैरान पारे, गाह्रो सहिलो छ सम्बन्ध विच्छेद गर्न, गरेको मान्छेलाई थाहा हुन्छ कति गाह्रो छ। बनी बनाऊ सम्बन्ध, बनी बनाऊ लामो समयदेखिको उठबस, त्यसको राग, त्यसको गन्ध, सुगन्ध, घृणा, पीडा सबै सबै खाएर जीवनको एउटा लय पैदा भएको हुन्छ मान्छे। त्यो त्यसैकै भत्किन्छ, त्यो सजिलो छ त्यो भत्काउनलाई। बडा बडा बसेर युवाहरू मेरो बिचमा आएका छन् सम्बन्ध विच्छेद गर्नलाई, तर एक हप्तापछि गुवा गुवा रोएर घर फर्केका छन्। अदालतमा गएर सही गर्ने बेलामा हात कमाएर फर्केका छन् मान्छेहरू। सजिलो छैन त्यो। त्यसकारण सम्बन्ध विच्छेद गरे भनेको समाज भत्काउन लाए भनेर बुझ्ने जो तरिका छ त्यो बेकार कुरा हो, त्यो कुरा बेकार कुरा हो, त्यो होइन कुरा। लाखौँ लाख महिलाहरूले सम्बन्ध विच्छेद नगरेसम्म पुरुष कुनै हालतमा सुध्रिनेवाला छैन। के सुध्रिन्छ? किन सुध्रिन्छ त्यो? बिहान उठ्ने बित्तिकै चाहिँ बेडमै चाहिँ कफी आइपुगेको छ, टोयलेट पनि सफा गर्नुपर्ने उसैले फ्लस गरिदिएको छ, होइन? बाहिरको ठुल्ठुलो लुगा चाहिँ वासिङ मेसिनमा धोयो भने भित्रको लुगा उसैले मिचिदिएकी छ। किन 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 छोड्छ त्यसले? सजिलो कुरा छैन यो, यो अर्कै कुरा हो। त्यसकारण अब के गर्नु भने एरेन्ज म्यारिज र लभ म्यारिज जेसुकै भए पनि अहिलेसम्म मन पर्यो भनेको रूपको कुरा आएको छ। रूप मन पर्यो, डिग्री मन पर्यो, खेतबारी मन पर्यो मात्रै भनेर बिहे गरिने मान्छे जतिको ठगिएको कोही पनि थिएन। कि त्यो खेतले नि तपाईँलाई चिनेको छैन, सर्टिफिकेटले नि तपाईँलाई चिनेको छैन, होइन? त्यो रूप भने त मन नपर्ने बित्तिकै नराम्रो लागिहाल्छ, मन परेपछि नराम्रो लाग्ने त हो नि, मन नपरे भोलिपल्ट देख्दा हेर्न मन लाग्दैन त्यो। त्यसकारण मेरो विचारमा अब हामीले यस्तो एउटा समाजवादी करार निर्माण गर्नुपर्ने भयो कि बिहे गरेपछि बच्चा कस्तो कति हुने, बच्चाको जिम्मेवारी के हुने, त्यो करारै हुनुपर्छ। नत्र महिलाहरू ठगिन कसले रोक्छ? यो I love you जस्तो सस्तो शब्द केही पनि छैन। त्यो भनिदिएको भएर जसले विश्वास गरे त्यो गयो, त्यो गयो क्या, होइन? 10+2 पढ्ने युवा युवतीहरूले त I love you भनेको माया गर्छु भनेकै होइन, तपाईँलाई थाहा छ? उनीहरूले I love you भनेको माया गर्छु भनेकै होइन, उसले काँदन लगाएको भने जस्तो हो त्यो। है, पाएको पङ्क्तिको मान्छेले चाहिँ बडा लभ गर्यो भने जस्तो पर्छ त्यो भनेपछि त उनीहरूले त्यसो भने होइन, काँदन लगाएको खाना खायो भने जस्तो हो त्यो, होइन? हो त्यही हो अहिले। त्यस कारणले गर्दाखेरि मैले भन्नु चाहिँ के भने एउटा हामीले समाजवादी करार अबको विवाहको निर्माण गर्नु जरुरी छ। किनकि प्रेम विवाह मात्रै तत्काल सम्भव छैन। प्रेम विवाह गर्दा पनि एरेन्ज म्यारेज गर्दा पनि अब हामीले करार, त्यो करार भनेको त्यसमा दुईटा पक्ष हुनुपर्छ। एउटा पक्ष सम्पत्ति के हो, लिखित हुनुपर्छ। विवाहमा लिखित हुनु, हिन्दूहरूलाई थाहा छैन यो विवाहमा लिखित हुन्छ भने, इसाईहरूले लिखितै गर्छन्। हामीले वैज्ञानिक समाजवाद भन्ने हामीले पनि अब लिखित गर्न थालेका छौँ, लिखितै सही गर्नुपर्छ। कमसेकम लेखिसकेपछि अलिकति आधार त हुन्छ, करारै गर्नुपर्छ। सम्पत्ति के हो, अरू माया जति गर्ने गरौँ, माया त मिलेर गर्ने त हो नि, गरौँ नि, ठिकै छ। सम्पत्ति के हो, पुरुषको सम्पत्ति के हो भने महिलाको सम्पत्ति के हो, करारै हुनुपर्छ। बच्चाको हेरचाह के हो दोस्रो, र महिलामाथि जति पनि नियमहरू लगाइएको छ त्यो नियम के हो, यो कुरामा आधारित भएर करार नै निर्माण गर्ने प्रणाली नभएसम्म हामी सङ्क्रमण कालमा पनि प्रगतिशील विवाहको वा सहजीवनको मोडेल तयार पार्न सक्दैनौँ।
अब हामीले त्यो सहजीवनको मोडल तयार पार्दै समाजवादतिर जानुपर्ने हुन्छ, जहाँ निजी सम्पत्तिको अन्त्य गर्न सकिन्छ र जहाँ निजी परिवारको अन्त्य गर्न सकिन्छ। निजी परिवारको अन्त्य हुने भनेको परिवारको अन्त्य हुने होइन, झन् ठुलो परिवार बन्ने भनेको, झन् ठुलो परिवार। र कतिपय मान्छेलाई परेको छ कम्युनिस्टहरूको कुरा गर्दाखेरि कि यिनीहरूले चाहिँ निजी सम्पत्ति नराख्ने, निजी श्रीमती नराख्ने भने त धेरै श्रीमती राख्ने भने होला। अनि मैले भन्छु त्यसलाई आपत्ति किन पर्यो? एकजना पुरुषले धेरै श्रीमती, अहिलेको जस्तो श्रीमती नै हुनेवाला छैन, बेकार कुरा। श्रीमती भन्दा त बन्धनमा भएको प्राणी भने हो, बन्धनमै नभएपछि को को श्रीमती हुनेवाला छ र? कोही पनि श्रीमती हुनेवाला छैन। एउटा पुरुषले धेरै श्रीमती राख्छ भने त एउटा महिलाले धेरै श्रीमान राख्छ भने होला नि त। त्यसको अर्थ हो सबै मानिस निश्चित अनुशासनमा बस्छन् भने हो। र सबैलाई के थाहा छ त भने प्रेम, वास्तविक प्रेम एक समयमा एक अवधिमा एकजना भन्दा बढीसँग हुनै सक्दैन। सत्य त यही हो नि त। जतिसुकै कुरा गरे नि यही हो, जतिसुकै कुरा गरे नि युवा युवती हिँडेका छन्, यो गल्लीमा एउटा प्रेमिका भेट्यो, त्यहाँ अर्को भेट्यो, एकचोटि भेट्न त दुइटै फेला परे भन्छन् फेरि। त्यसलाई ठुलो भ्रमको बिचमा छ बिचरा, त्यसलाई प्रेम ठानेर ठुलो भ्रमको बिचमा छ। त्यो प्रेम हो त? होइन नि त। एक अवधिमा एक समयमा मानिसको एकजनासँग मात्रै प्रेम हुन सक्छ र त्यो प्रेममा आधारित यौन जीवनले मात्रै उसलाई ऊर्जा दिन सक्छ। सत्य त यही हो नि त। समाजवादमा जाने भनेको त त्यो भनेको हो। अनि कसरी परिवार भत्किन्छ, अनि कसरी छोराछोरी जन्मिँदैन? झन् जन्मिन्छन् नि। धेरै नजन्माउने, धेरै नजन्माउन पो कन्ट्रोल गर्नुपर्ने होला त। प्रेम धेरै भयो भने त धेरै जन्मिने सम्भावना हुन्छ। त्यस कारणले कुरा परिवारको होइन, कुरा परिवारको होइन, कुरा सँगै बस्ने नबस्ने कि नबस्ने भन्ने होइन, कुरा महिला उत्पीडनको हो, परिवार र महिला उत्पीडनको हो। यो विवाह भन्ने संस्था भत्किनुपर्छ। यो भत्क्यो भने मात्रै आजभन्दा बढी सुन्दर महिला पुरुषको सहजीवन सुरु हुन्छ। मैले जानेको यही हो। धन्यवाद।